मूलभूत रूपमा दुईटा विकल्प हुन्, एउटा राजतन्त्रतिर जाने विकल्प, एउटा यसैको चुनावमा गएर जित्ने, आफ्नो बहुमत बनाउने, यही चक्र दोहोऱ्याइरहने विकल्प। संविधान संशोधन र पुनर्लेखन पनि त्यही दोहोऱ्याउने कुरा हो, अरू होइन। अनि 4 नम्बरमा अब के हो त भन्ने, उक्त तरिकाले चुलिँदै तथा भयावह बन्दै जान थालेको राजनीतिक, आर्थिक तथा सांस्कृतिक सङ्कटको समाधान हुनै सक्दैन। राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापना पश्चगामी यात्रा हो, त्यो अस्वीकार्य छ। संसदीय निर्वाचनको निरन्तरताको चक्रव्यूह, सरकार ढाल्ने, अर्को बनाउने र फेरि ढाल्ने सत्ता लिप्साका खेल र झुट्टा आश्वासन तथा भ्रमजाल पनि ठेक्न सक्ने स्थितिमा देश र जनता छैनन्। साथै व्यवस्था होइन, अवस्था फेर्नुपर्छ भन्ने धारणा पनि संसदीय यथास्थितिवादकै अभिव्यक्ति सिवाय अरू केही होइन र यो एउटा थप भ्रमजाल मात्र हो। पुरानो संविधानमा तालो हालेर र संशोधन गरेर पनि केही हुँदैन। सङ्कटग्रस्त बन्दै गएको वर्तमान दलाल तथा नोकरशाही एवं सामन्तवर्गीय राज्य सत्ता र संसदीय व्यवस्थाको विकल्प तथा अग्रगामी रूपान्तरणका लागि राष्ट्रिय राजनीतिक सम्मेलन, क्रान्तिकारी संयुक्त मोर्चा, अस्थायी संयुक्त सरकार र जनसंविधानको निर्माण हाम्रो तात्कालिक राजनीतिक कार्यनीति हुनेछ। माओवादी पूर्णाङ्क 17। यो कार्यनीति सही तथा वस्तुवादी रहेको छ। अब पार्टीले प्रस्तुत गरेको कार्यनीतिको एकदम छोटोमा यो हो। अब यो कार्यनीतिका कतिपय विषयहरूको बारेमा थोरै यहाँ चर्चा गरिएको छ। 6 नम्बर, प्रस्तुत कार्यनीतिका मूल विशेषता यस प्रकार रहेका छन्। पहिलो, उक्त कार्यनीतिको कार्यान्वयनका लागि सर्वप्रथम देशभक्त, क्रान्तिकारी जनवादी तथा वामपन्थीहरूलाई गोलबन्द गरी राष्ट्रिय सम्मेलनको आयोजना र त्यसै सम्मेलन मार्फत क्रान्तिकारी संयुक्त मोर्चाको निर्माणमा जोड दिइएको छ। यस्तो संयुक्त मोर्चा एकातिर त्यस प्रकारका राजनीतिक दल र अर्कोतिर जनवर्ग तथा समुदायका प्रतिनिधिहरूलाई सम्मिलित गरी बनाइनेछ। दोस्रो, पार्टीको राजनीतिक प्रतिवेदनमा बताइए अनुसार यो संयुक्त मोर्चाका मूलत दुईवटा काम हुनेछन्। सङ्घर्षको साधनको रूपमा संयुक्त मोर्चा र सरकारका रूपमा संयुक्त मोर्चा। त्यसैले प्रारम्भमा संयुक्त मोर्चाले वर्तमान राष्ट्रियता तथा व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नेछ र सङ्घर्षको सफलता पश्चात त्यसै संयुक्त मोर्चाको सरकार निर्माण हुनेछ। तेस्रो, पार्टीले सङ्घर्षको स्वरूपका बारेमा पनि चर्चा गरेको छ। संयुक्त मोर्चा मार्फत गरिने त्यस प्रकारको सङ्घर्ष प्रभावकारी जुझारु सङ्घर्ष र प्रतिरोध सङ्घर्षमा आधारित हुनेछ। हामी सिद्धान्तत कुन कुरामा स्पष्ट छौँ भने क्रान्तिका लागि बल प्रयोगको भूमिका अनिवार्य हुन्छ, परन्तु अहिले हामीले त्यो कुरा उठाएका छैनौँ र त्यसको निदान सङ्घर्षको विकासको प्रक्रिया तथा परिस्थितिमा निर्भर हुनेछ। चौथो, अस्थायी संयुक्त सरकारका काम के हुन् त? राजनीतिक प्रतिवेदनमा भनिएको छ, यस सरकारले सङ्घर्षका उपलब्धिहरूको रक्षासहित राष्ट्रियता, जनतन्त्र र जनजीविका विषयमा आधारित तात्कालिक कार्यक्रमको कार्यान्वयन गर्नेछ र पुरानो संविधान खारेज गरी दलाल तथा नोकरशाही पुँजीवाद, सामन्तवाद र साम्राज्यवाद विरोधी अन्तर्वस्तुमा आधारित जनसंविधानको निर्माणका लागि आधार तयार पार्नेछ। पाँचौँ, रणनीति र कार्यनीतिका बीच द्वन्द्वात्मक सम्बन्ध हुन्छ। कार्यनीतिको काम रणनीतिको सेवा गर्नु हो। त्यसैले राजनीतिक प्रतिवेदन भन्दछ, यस प्रकारको कार्यनीतिले एकातिर आम जनताका तात्कालिक हक, हित तथा अधिकारको प्राप्ति र अर्कोतिर सङ्घीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानका लागि एउटा साधनको काम गर्नेछ।